मलाई त्यसमा सहयोग गर्नुहोस् त, त्यहाँ लेख्न पठाएको छ कि एकचोटि हजुरले सहयोग गर्नुहोस् त यहाँ।
म नेपाल कम्युनिस्ट पार्टी नेकपाको अब अध्यक्ष हुनेले अध्यक्ष हुने, सदस्य हुनेले सदस्य हुने जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा पार्टीको लाल झण्डा सामु उभिएर प्रतिज्ञा गर्दछु। म पार्टीको मार्गदर्शक सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्नेछु। म पार्टी विधानलाई इमान्दारिताका साथ पालन गर्नेछु। पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। सबै खाले प्रतिक्रियावादी शक्ति, गलत विचार र गलत व्यवहारका विरुद्ध दृढतापूर्वक जुझिरहनेछौँ। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, आदरणीय अमर शहीदहरू लाल सलाम, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद जिन्दाबाद। धन्यवाद।
संघीयतामा लिएका हिसाबले होस्, चाहे दुईटा विशाल शक्तिशाली पार्टीहरूलाई एकीकरण गरेर एकताबद्ध गरेर अगाडि आउने सवालमा होस्, नेपाल नयाँ युगमा प्रवेश गरेको कुरा हामीले बार बार उद्घोष गर्दै आएका छौँ। त्यसकारण अहिले शपथ लिएका कमरेडहरूको कार्यकाल सफलता र उहाँहरूको कार्यकाल एकदम स्वर्णिम कार्यकाल, सफलताको कार्यकाल होस् भन्ने कुरा म शुभकामना र उहाँहरूलाई बधाई दिन चाहन्छु।
हुँदाहुँदै पनि एक खालको हाम्रो नयाँ सरकार पहिला भएको थियो, जुन एक खालको अनुभूति भइरहेको छ हैन। हामी अब यसलाई एक ढङ्गले सेपमा लिनको लागि, अगाडि बढाउनको लागि हामी एक यो निर्माण प्रक्रियामा अगाडि बढेका छौँ। पालिकामा आज यो नगरपालिकामा हामी एक खालको कार्यक्रम गर्दैछौँ। यद्यपि हामीमा धेरै किसिमका बुझाइहरू छन्, धेरै किसिमका हिजैदेखिका केही समस्याहरू पनि छन्। हामी कसरी अगाडि बढ्ने एक खालको चिन्ताको विषय पनि बनेको छ। तर म के भन्न चाहन्छु भने नगर कमिटीको हैसियतमा बसेर म के भन्न चाहन्छु भने जति पनि हाम्रो पार्टीमा हिजोको पार्टीको केही विषयहरू छन्, आन्दोलनका केही उपलब्धिहरू छन्, पार्टीका केही उपलब्धिहरू छन्, यो उपलब्धिलाई हामी संस्थागत गरेर लानेछौँ।
विप्लव समूहका नाममा मुलुकमा फेरि हिंसाको राजनीति अगाडि बढाउने प्रयासहरू भइरहेका छ र कतिपयले के तर्क गरे पाइन्छ भन्दाखेरि हिजो नेपालका प्रमुख राजनीतिक दलहरूले कुनै न कुनै हिसाबले हिंसाको सहारा लिएकै थिए नि त। नेपाली काङ्ग्रेसले पनि 7 सालको क्रान्तिका बेला हिंसाको सहारा लिएकै थियो। तात्कालिक नेकपा एमाले पनि झापा विद्रोहका बेला हिंसाको सहारा लिएकै थियो। नेकपा माओवादी केन्द्रले पनि हिंसाको सहारा लिएकै थियो। त्यस अर्थमा अहिले नेकपा विप्लव समूहले हिंसाको सहारा लिँदा कसरी अनुचित हुन सक्छ भन्ने कोणबाट विश्लेषण गर्ने र त्यसलाई कुनै न कुनै हिसाबले राजनीतिक रूपमा अर्थ्याउने खालका प्रयासहरू नभएका होइन। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि जति बेला नेपाली काङ्ग्रेसले हतियारको सहारा लियो त्यति बेला मुलुकमा जानिया हुकुमी शासन थियो, संवैधानिक व्यवस्था नै सुरु भएको थिएन, लोकतान्त्रिक अधिकारहरू बन्देज थिए, जनताका छोराछोरीले पढ्न पाउँदैनथे, पढ्ने अधिकार पनि शासकहरूबाट निरोधित थियो। त्यस्तो अवस्थामा नेपाली काङ्ग्रेसको नेतृत्वमा हतियारको प्रयोग भयो। त्यसलाई आजको परिस्थितिसँग दाँच्न मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्दैन। कङ्ग्रेसले हतियार बोक्दाखेरिको परिस्थिति र आजको परिस्थितिमा आकाश जमिनको फरक छ भन्ने कुराको सच्चाइलाई हर कोहीले बुझ्नु जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। जति बेला तात्कालिक माले पार्टीले झापा विद्रोहको नेतृत्व गर्यो त्यति बेलाको परिस्थिति कस्तो थियो? राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइएको थियो, मुलुकमा एकदलीय शासन व्यवस्थाका रूपमा पञ्चायती निरङ्कुश तानाशाही व्यवस्था लादिएको थियो, कुनै प्रकारका लोकतान्त्रिक गतिविधिहरू गर्न निषेध गरिएको थियो, सङ्गठन खोल्न निषेध गरिएको थियो, यतिसम्म कि सामाजिक क्रियाकलाप गर्नेहरूलाई पनि अन्तर्राष्ट्रिय तत्त्वका नाममा अनेक प्रकारका आरोप लगाउने र लान्छित गर्ने खालको काम त्यति बेलाको समयमा हुने गर्थ्यो। र त्यस्तो अवस्थामा निरङ्कुश शासन व्यवस्थाका विरुद्ध विद्रोहको नेतृत्व गर्दै झापा विद्रोह भएको थियो। किन भन्दाखेरि संविधानले जनताका पक्षमा काम गर्ने ठाउँ दिँदैन थियो। त्यस अर्थमा हामीले भन्न सक्नुपर्छ झापा विद्रोहको समय र आजको समयमा धेरै फरक छ भन्न सक्नुपर्छ। त्यस अर्थमा झापा विद्रोहको सिरानी हालेर नेकपा अहिले विप्लव समूहले गरिरहेको कामको औचित्य पुष्टि गर्न सकिँदैन भन्ने कुरामा चाहिँ हामी सबै स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। आउँछ नेकपा माओवादी। नेकपा माओवादीले जनयुद्धको थालनी गर्दाखेरि मुलुकमा लोकतान्त्रिक परिवेश त निर्माण भएको थियो, तर एउटा सीमा संविधानभित्र विद्यमानै थियो। त्यो भनेको के हो त भन्दाखेरि नेपालमा राष्ट्र प्रमुखका रूपमा राजा रहने परिपाटी थियो। मुलुक धर्मसापेक्ष थियो। जनताले चुनावको बाटोबाट राजतन्त्र हटाउन सक्दैनथे। जनमतबाट धर्मनिरपेक्षता स्थापित गर्न सकिँदैनथ्यो। त्यसमाथि 58 सालमा आउँदाखेरि त राजाले संवैधानिक राजतन्त्रको बाटो छोडेर निरङ्कुश राजतन्त्रको बाटो अख्तियार गरिसकेका थिए। त्यस्तो अवस्थामा संवैधानिक व्यवस्था बहाल गर्नका लागि, लोकतन्त्र बहाल गर्नका लागि, पूर्ण लोकतान्त्रिक परिपाटी स्थापना गर्नका लागि, जनताका छोराछोरीहरू राष्ट्रको मालिक हुने अधिकारको सुनिश्चितताका लागि संवैधानिक व्यवस्थामा परिवर्तन जरुरी थियो। त्यसका लागि संवैधानिक विद्रोहलाई औचित्यपूर्ण मान्न सकिन्थ्यो। तर आज त्यो अवस्था छ कि छैन भन्दाखेरि त्यो अवस्था छैन। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि आज एउटा कुरा मात्रै संविधानले रोकेको छ। त्यो विषय भने के हो त भन्दाखेरि यो मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकताका प्रश्नहरूमा बाहेक सबै प्रश्नहरू चाहिँ जनताको अभिमतबाट सुल्झाउन सकिने संवैधानिक परिपाटी स्थापित छ। कतिसम्म भन्दाखेरि यो बहुदलीय व्यवस्था म मान्दिनँ, एकदलीय शासन व्यवस्था चाहिन्छ भनेर कसैले पैरवी गर्छ भने पनि संविधानमा 2/3 ल्याएर संशोधन गर्ने अधिकार संविधानले दिएको छ। यद्यपि अहिलेको संविधान बहुदलीय लोकतन्त्रमा आधारितताका पक्षमा छ। कुनै विद्रोहीले यसको विकल्प खोज्छु भन्यो भने संविधानले रोक्छ? रोक्न सक्दैन। संविधानले बाटो दिएको छ। त्यस अर्थमा मैले नेकपा को अहिले नेत्र विक्रम चन्दको समूहका नाममा जे गतिविधि भइरहेका छ संविधानका विरुद्धमा, के को प्राप्तिका लागि र यो संविधानले शान्तिपूर्ण ढङ्गले ती एजेन्डाहरू कार्यान्वयन गर्ने कुरामा कहाँ बाधा पुर्याएको छ? कुनै पनि आन्दोलनले आफ्नो औचित्य पुष्टि गर्न सक्नुपर्छ। त्यस अर्थमा संविधानले हरेक प्रकारको बाटो दिइराखेका बेलामा संविधानभन्दा बाहिरको तरिकाबाट आन्दोलन अगाडि बढाउने कुराको औचित्य हिजोको आन्दोलनको सिरानी हालेर गर्न पाइँदैन। हिजोको परिवेश र आजको परिवेश फरक छ भन्ने कुरा स्वाभाविक रूपमा नेत्र विक्रम चन्दजीहरूले बुझ्न सक्नुपर्छ। हिजोको परिस्थितिको सिरानी हालेर आजको लोकतान्त्रिक परिस्थितिको युगमा हिंसाको राजनीति, अवैधानिकताको राजनीति, त्रासको राजनीतिको नेतृत्व गर्ने कुरा स्वीकार्य हुन सक्दैन। त्यस अर्थमा राजनीतिक रूपमा हामीले यो बाटो गलत हो भन्ने कुरा नेकपाका हरेक नेता कार्यकर्ताले दृढताका साथ भन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। आफै अलमल परेको देख्छु म त्यो। हिजो हामीले बोकेका थियौँ, अहिले बोकेका कुरामा किन आपत्ति गर्ने भन्ने प्रकृतिका तर्कहरू गरेका सुन्छु। हिजो र आजको परिस्थितिमा बदलाव आएको छ भन्ने कुराको सत्यलाई बुझ्न सक्नुपर्छ। कुनै पनि नीतिको औचित्य वस्तुगत परिस्थितिमा परख हुन्छ। वस्तुगतको परिस्थिति कस्तो छ भन्ने कुराका आधारमा त्यसको नीतिको औचित्य पुष्टि हुन्छ। जहाँसम्म यो मुलुकमा सुशासन कायम गर्नका लागि विद्रोह, सुशासन कायम गर्नका लागि विद्रोह गर्नुपर्छ। सुशासन कायम गर्नका लागि जनताको विश्वास जितेर चाहिँ शासनको नेतृत्व गरेपछि सुशासन कायम गर्न सकिन्छ। अहिले भने सुन्छु यो मुलुकमा भ्रष्टाचार बढेको छ, त्यस अर्थमा विद्रोह। भ्रष्टाचारका लागि संविधानभन्दा बाहिरको गतिविधि गर्ने कि संविधानभित्र त्यसको नेतृत्व गरेर चाहिँ भ्रष्टाचारका विरुद्धको अभियानमा राज्यलाई साथ दिने भन्दाखेरि राज्यलाई साथ दिन सक्नुपर्छ। प्रमाण जुटाएर भ्रष्टाचारका विरुद्ध कारवाही गर्नका लागि राज्य स्वयं तयार छ, प्रधानमन्त्री स्वयं तयार हुनुहुन्छ, नेकपाको नेतृत्व तयार छ भ्रष्टाचारका विरुद्धको अभियानको नेतृत्व सञ्चालन गर्नका लागि। यसका लागि कुनै विद्रोहको आवश्यकता छैन भन्ने कुरालाई पनि बुझ्नु जरुरी छ भन्ने कुरा यहाँ म तपाईँहरूका बिचमा राख्न।